यो देश बिगार्नुमा सबभन्दा धेरै जिम्मेवारी त काङ्ग्रेसले लिनुपर्छ नि।
पर्छ,
मेरो यो आक्रोशको प्रश्न त काङ्ग्रेसले बनाइदिया हो नि।
हो, किनकि जेठो कुनै पनि घरको जेठो मान्छेले त्यो घरको जस अपजस सबै ग्रहण गर्नुपर्छ। यो पार्टी जेठो पार्टी हो, यसले मुलुकको समृद्धिसँग नि र मुलुकको रूपान्तरमा उसले गरेको नेतृत्वको जस पनि उसले लिनुपर्छ।
अहिलेसम्म जेठो थियो होला।
नागरिकको जस अपजस पनि नेपाली काङ्ग्रेसले
अहिलेसम्म जेठो थियो होला, अब त माइलो हुने दौड होला। शेरबहादुर देउवाको घरमा भेटिएको पैसाको विषयमा तपाईँले त्यो एआईले बनायो होला भनिदिनु भयो, कहाँ कहाँको भिडियो ल्याएर जोडिएको पनि भन्नुभयो, तथापि त्यसको पनि यथार्थ आउन बाँकी छ। शेरबहादुरजीको या काङ्ग्रेसको तपाईँ त्यति धेरै जिम्मेवारी बोकिदिने, काङ्ग्रेस चाहिँ योचोटि तपाईँलाई हुन त प्रतिस्पर्धा भएपछि त्यस्तो हुन्छ होला, केपी ओली हत्यारो हो, केपी ओली यो सबैको जिम्मेवार हो भन्ने भाष्य स्थापित गर्ने र आफू यो पटक गगन थापाको नेतृत्वमा सरकार बनाउने, अर्काको अब जस्तो किन बोक्नु भयो?
डिप्रेसन।
तनहुँमा उपनिर्वाचन हुँदा तपाईँकै पार्टी सभापति र पार्टीको उपसभापतिले गएर गरेको भाषणमा चाहिँ टुरिस्ट भएर आएकाले चाहिँ विकास गर्दैनन्, पर्यटकलाई पर्यटककै रूपमा सम्मान गर्नुपर्छ भन्ने, आफू चाहिँ फेरि पर्यटक हुन जाने, यो नेताको जिब्रो चाहिँ कतिवटा हुँदो रहेछ सचिनजी?
हामी
तपाईँहरू कार्यकर्तामा हुनुहुन्छ, नयाँ पार्टी जनतामा छ।
जनतामा छ कि कार्यकर्ताको बिचमा कहाँ छ त्यो 21 गते प्रमाणित हुन्छ। तर यसपटक
तपाईँका नेताहरू कागती निचरे जस्तो भएर बस्नु भएको छ। उहाँहरूको प्रधानमन्त्रीको उम्मेदवार जुन ठाउँमा गयो त्यहाँ मान्छे चाहिँ थाम्न नसक्ने छ।
अब मान्छे मात्र हेर्ने हो नि त, सानो जिल्ला चर्चामा, त्यसको क्षेत्रमा दुई चर्चामा
मान्छेले हो नि भोट हाल्ने। तपाईँहरूका त पितृले भोट हाल्छ। आत्महत्या प्रयास कतिचोटि गर्नुभयो?
गजब बेइज्जती है।
गर्दै गरेन, किन गर्ने भने
डोरी लाएर कि आजको दिनमा तपाईँ सरकारी जग्गा मिलोमतोमा योजना बनाएर व्यक्तिका नाममा ल्याउने अपराधी हो।
Relax and take notes while I take tokes of the marijuana.
मलाई सम्पत्ति शुद्धिकरणमा पनि मुद्दा छ, होइन त?
होला होला होला
होइन त्यो सम्पत्ति शुद्धिकरण चाहिँ प्रधानमन्त्रीको नेतृत्वमा हुँदो रहेछ।
होइन, देशमा चाहिँ के ट्याक्स तिरेर जसले काम गर्छ, मतलब चाहिँ काम गर्छ, ऊ चाहिँ फटा हो, ऊ बदमास हो, ढाँट हो, ठग हो, मतलब चोर हो, लुच्चा हो हुन्छ राजी।
तपाईँ कुनै दिन सांसद र मन्त्री हुनुभयो भने फेरि प्रश्न उठाउन तपाईँलाई मैले यहीँ बोलाउँछु नि।
यो जुनीमा म संसद मन्त्री हुन्न।
राष्ट्रिय दल जतिको चाहिँ तपाईँ कार्यालय आवश्यक पर्यो भने
मलाई चाहिँ प्रस्ताव होइन, म बनाइन्छु। कतिवटा राष्ट्रिय पार्टी होला, 10वटा होला।
यो 1 अर्ब भन्दा त्यो चाहिँ बढी दान भयो होला।
1 अर्ब भन्दा त्यो चाहिँ बढी दान भयो होला। नेपालमा
कुरो घाँस त्यो हो क्या।
मलाई एउटा कुरा के भन्छु भन्दा त्यति बेला बालेनजी र हाम्रो पार्टी सँगै थिएन। बालेनजीले के गर्नुभयो त्यति बेला त्यो हाम्रो हुन्छ नि, हाम्रो हामीलाई थाहा हुने विषय होइन। उहाँ हाम्रो पार्टीमा आइसकेपछि के गर्नुहुन्छ त्यो हामीले जान्ने विषय हो। त्यति बेला उहाँ महानगरको मेयर हुँदै गर्दाखेरि उहाँले के गर्नुभयो त्यो त्यसको
भने पछाडि तपाईँहरूको पार्टीमा चाहिँ हिजो त्यो स्ट्याटस लेख्दा पनि बालेनजी तपाईँहरूको पार्टीमा हुनुहुन्थ्यो, हातको एउटा माथि उचाल्ने खालको स्ट्याटस लेख्नु भएको थियो नि।
हजुर हजुर।
मध्यरात त्यति बेला पनि तपाईँहरूको पार्टीमा हुनुहुन्न थियो।
हजुर।
सिंहदरबार जलाइदिन्छु भन्दा पनि तपाईँहरूको पार्टीमा हुनुहुन्थ्यो। तपाईँले जिम्मा बोक्ने भने तपाईँहरू पार्टीमा आएपछि मात्रै हो।
पार्टीभित्रको हो।
केही भन्नुभयो होइन?
हजुर, भन्नु न।
त्यसमै कोही मानिस काहीँ मुद्दा लाएर, कोही मानिस काहीँ बलात्कारको केही विषय लाएर या केही लाएर आरहेछ भने पनि तपाईँहरूको पार्टीमा आए पछाडि क्लिन चिट भयो।
हजुर, उहाँ भने होइन, आम नेपाली नागरिकको जसले चाहिँ हुन्छ नि 35 वर्षदेखिबाट यो देशमा चाहिँ शिक्षा नीति, स्वास्थ्य नीति लगायतका नीतिहरूमा किन चाहिँ जनमुखी नीति बनाउन सकिएन? माथिल्लो तहमा नीति बनाउँदै गर्दाखेरि त्यो नीतिको प्रभाव चाहिँ तल्लो।
ठिक छ भने उहाँहरूले सक्नु भएन 36 वर्षसम्म, उहाँहरूले गर्नु भएन 36 वर्षसम्म, त्यो भएर तपाईँहरूको अनुहार हेर्न लागेको नि।
हो, हो।
तपाईँको सिधा जवाफ पाउन, मैले तपाईँको सभापतिले बोलेको, तपाईँको प्रधानमन्त्रीको उम्मेदवारले बोलेको सुनेको छु।
हजुर।
यो संविधानप्रति हामी प्रतिबद्ध छौँ।
प्रतिबद्ध छौँ।
करेक्ट?
हो।
यो संविधानको धारा 31 मा अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी प्रावधान छ।
छ।
5वटा उपधारा छन्।
छन्।
त्यसमध्ये आधारभूत तहसम्मको शिक्षा अनिवार्य तथा निशुल्क हुनेछ।
हजुर। छ।
माध्यमिकसम्म, माध्यमिक भने 12, माध्यमिकसम्मको शिक्षा निशुल्क हुनेछ।
हजुर।
यो तपाईँहरूले चाहिँ कार्यान्वयन गर्नुहुन्छ।
सकिन्छ।
शिक्षा निशुल्क पाइन्छ?
पाइन्छ। यो तपाईँहरूलाई ढुक्क भएर म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। पहिलो कुरा सुन्नुहोस् है, हामीमा शिक्षामा एउटा समस्या छ।
शिक्षामा समस्या कहाँदेखि छ भन्दाखेरि हामी व्यवहारिक शिक्षा पढ्ने कि अथवा चाहिँ तपाईँको सर्टिफिकेटका लागि शिक्षा लिइरहेका छौँ भन्ने
कुरा नघुमाउनुहोस् न, जेरी पकाउनु ला हो र
घुमाउनुहोस् न, जेरी पकाउनु ला हो र।
होइन।
चुनाव गर्न लागेको।
म भन्दैछु
अनिवार्य तथा निशुल्क शिक्षा ऐनले जे भन्छ, संविधानले जे भन्छ, उत्तम प्रसाद पौडेललाई कास्की क्षेत्र नम्बर 2 का जनताले जिताएर पठाए भने कास्की क्षेत्र नम्बर 2 का यी 11वटा वडामा बस्ने बाउआमाका छोराछोरीले फी तिर्न पर्दैन बच्चा पढाउनलाई, यही भन्नुभयो होइन?
त्योमा हामी प्रतिबद्ध छौँ, त्यसमा हामी प्रतिबद्ध छौँ। हजुर, यही हो।
बास ताली ठोक्नुहोस् न।
अलिकति ठेकदारको काममा चाहिँ ढिलासुस्ती भयो भन्ने भइराखेको छ। अहिले पनि थानीमाई मार्ग भन्ने छ, थानीमाई मोटर मार्ग, त्यहाँ 3 करोड बजेट चाहिँ विनियोजन गऱ्यौँ हामीले, तर अहिलेको सरकारले त्यो बजेट पठाउने कामहरू गरेको छैन।
त्यसलाई थानी गाउँ मोटर मार्ग, थानी थान मोटर मार्ग नबनाऊ, त्यसलाई थानी थान मृत्यु मार्ग बनाऊ।
त्यो थानी थान मोटर चुनाव प्रचारमा हिँड्दा एकबहादुर राणा चाहिँ चुनावमा उठ्दै हुनुहुन्थ्यो। हामी चुनाव प्रचारमा हिँड्दाखेरि चाहिँ पुरै क्षेत्र पैदल हिँडेको हो के, पुरै क्षेत्र। आज त हामी कुनै पनि ठाउँ पैदल गएको छैन, कुनै पनि ठाउँमा पैदल गएको जानु परेको छैन। बाटो त सबै प्रत्येक ठाउँमा प्रत्येक घर पुगेको छ, होइन?
बाटो खनेर विकास हुँदैन भने, बाटो खनेर विकास हुँदैन।
बत्ती गएको छ, खानेपानीको सुविधा भएको, यो देशभरिको कुरा गरेको के, त्यतिले पुग्दैन, त्यतिले हुँदैन।
ए पूर्व मन्त्रीज्यू, ए पूर्व मन्त्रीज्यू, ए पूर्व मन्त्रीज्यू, पख्नुहोस् न, पख्नुहोस् न, पख्नुहोस् न, पख्नुहोस् न।
मैले हजुर हजुर
आज 2082 सालमा, आज 2026 सालमा तपाईँ र म के भनेर गर्व गरिरहेछौँ या तपाईँ के भनेर गर्व गरिरहनु भएको छ भने हामीले जनताको घरमा बत्ती पुर्याइदियौँ पैसा लिएर, हामीले जनताको घरमा तपाईँ सञ्चार सेवा पुर्याइदियौँ पैसा लिएर, कमिसन खाएर, हामीले जनताको घर घरमा बाटो पुर्याइदियौँ, हामीले स्कुल खोलिदियौँ।
हजुर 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 हजुर।
यो ढुङ्गै युग हो।
विश्वप्रकाश शर्मा कति पटक चुनाव हार्नुभयो काङ्ग्रेसको, अहिले उपसभापति हुनुहुन्छ।
अब सच्याइदिउँ म सच्याइदिउँ, म सच्याइदिउँ, म कम्तीमा पनि के चिज पख्नुहोस् न, पख्नुहोस् न, पख्नुहोस् न, म सच्याइदिन्छु नि।
उपसभापति होइन, मलाई चाहिँ एकदमै स्थानीय तहमा चुनाव हारेको मेरो अपराध हो, मेरो अपराध हो त्यति। हजुर हजुर।
तपाईँ कम्युनिस्टहरू तर्कको बल लिन सकेपछि कुतर्कमा जाने हो क्या। रासोपासँग यति धेरै डर छ, जनता कहाँ गएपछि त घन्टी घन्टी भन्छन्,
मलाई घन्टी मन्दिरमा हुन्छ, मन्दिरमा त कहीँ दर्शन गर्नुहुन्न उहाँहरूले,
रुख जङ्गलमा हुन्छ,
गाउँमा पनि हुन्छ नि।
त्यसो भए त घन्टी घरमा पनि हुन्छ नि। तपाईँ चाहिँ काङ्ग्रेसभित्रको चित्त नदुखाउनुहोस् है, चित्त दुखाउनुहुन्न नि।
ल भन्नुहोस्, दुखाउन के दुखाउँछ?
तपाईँ काङ्ग्रेसभित्रको दही चिउरे है। स्वागत छ बालकृष्णजी।
धन्यवाद, नमस्कार, जय नेपाल।
यति बेला त तपाईँहरूलाई नमस्कार गर्नु त सजिलो त तपाईँहरूको हातमा ग्लु लाएर छोडिदिनु पाए भए ढुक्क हुन्थ्यो होला। ए राति सुतेको बेला पनि यसरी सुत्नुहुन्छ होला है तपाईँहरू
त्यो कार्यपालिकामा बैठक कि भन्नुभयो नि, कार्यपालिकामा बैठक राख्दा पनि दलका साथीहरू सबैले छलफल गरेर यस्तो बोल्ने, यो उठ्ने, यसले ताली बजाउने भन्ने प्रिडिफाइन गर्दो रहेछन्।
यसको पालोमा।
म चाहिँ अन the spot तपाईँले सोध्दै गर्ने प्रश्न अहिले नै ल्याउनु, त्यो मजा पनि आउँछ क्या, होइन? त्यो पनि मजा पनि आउँछ। अब तपाईँले हिजै म यो सोध्छु है भनेर भनेको के मजा आउँछ त्यो? बनी बनाऊ उत्तर दिन्थेँ मैले।
तर सानो सानो कुराले पनि चित्त दुख्छ, ढुकुरको जत्रो छाती छ तपाईँको।
केटा हो, Wagwan, I'm back, baby.
Bye bye, tata.
Yeah, man.